ओम श्री विष्णवे नमः। ओम जयतु जयतु देवा देवा दयामय नमो नमः श्रीधर पद्मनाभाय। आज विक्रम सम्वत 2082 साल मंसिर 29 गते सोमबार, ईस्वी सम्वतको सन् 2025 डिसेम्बर 15 तारिक, नेपाल सम्वत 1146 थिङलागा एकादशी यानि कि आज पौष कृष्ण एकादशी तिथि। आज सूर्योदय बिहान 6:46 सूर्यास्त साँझ 5:11। चित्रा नक्षत्र, बवकरण, शोभन योग, चन्द्रमा तुला राशिमा। पौष कृष्ण एकादशी तिथि यानि कि सफला एकादशीको दिन हो मेरो प्रिय महोदय। आज धान्य पूर्णिमा पछिको एकादशी हो आजको सफला एकादशी। आजको भिडियोमा म अत्यन्तै ठुलो महत्त्व बोकेको यो सफला एकादशीको व्रत पूजा महिमा र महत्त्वसँगै यो एकादशीको किन व्रत बस्ने, कस्तो फल प्राप्त हुन्छ, अरू एकादशीको तुलनामा यो एकादशीको किन धेरै महत्त्व छ त, धेरैभन्दा धेरै कुराहरू आज म तपाईलाई यी विषयसँग केन्द्रित रहेर सेयर गर्नेछु। आज राति 10:31 द्वादशी तिथि सुरु हुनेछ, किनकि एकादशी प्रारम्भ हिजोको राति 10:55 प्रारम्भ भइसकेको हो। आज यो महत्त्वपूर्ण एकादशी सफला एकादशी व्रतको दिन हो। मंसिर मसान्त पनि हो, सोमबारको दिन पनि हो, शंकर भगवानको विशेष कृपा रहने दिन पनि भइ नै हाल्यो। हिजो बेलुकाबाटै चोखो नितो रहनु भयो होला, पक्कै पनि आजको दिन अन्नको परित्याग गर्नुहोला। आजको दिन अन्न त्याग्नाले सफलता प्राप्त हुन्छ र पापबाट मोक्ष प्राप्त हुन्छ। अब यो एकादशीको व्रत पूजा कसरी गर्ने तपाईलाई एकदमै सरल तरिकाले बताउँछु। बिहान उठिसकेपछि सबैभन्दा पहिलो कुरा त स्नान गर्ने र सफा वस्त्र धारण गर्ने भन्ने विषयमा त भनिरहनु नपर्ला, तपाईलाई जगजाहेर भएकै कुरा हो। विशेष गरी कालो र निलो, पुरा कालो र पुरा निलो वस्त्र सकेसम्म नलाउनु होला, हैन। संकल्प लिनु पर्यो स्नान गरेर सफा वस्त्र धारण गरिसकेपछि, हे भगवान आज म हजुरको विशेष पूजा गर्दैछु। पूजा मात्रै गर्ने हो भने पूजा गर्दैछु भन्नुहोस्, अथवा आजको एकादशीको व्रत पूर्ण निष्ठताका साथ गर्दैछु, हे भगवान आजको व्रत पूरा गर्न सकौँ, म पूरा श्रद्धा र भक्तिका साथ हजुरको नाउँमा व्रत बस्न गइरहेको छु, मलाई सामर्थ्य प्राप्त होस् भनेर, हजुर प्रसन्न हुनुहोस्, हजुरलाई प्रसन्न पार्ने कोसिस गर्नुहोस् भनेर भगवान श्री नारायणका अगाडि सङ्कल्प गर्ने। अनि अब हैन यति गरिसकेपछि आज म हजुरको नाउँमा विशेष पूजा गर्दैछु, पूजा मात्रै गर्ने हो भने हजुरलाई प्रसन्न पार्ने कोसिस गर्दैछु भनेर सङ्कल्प लिनु पर्यो, हैन। पूजा मात्रै गर्ने हो भने यसरी सङ्कल्प गरिसकेपछि अब तपाईले गर्ने भनेको दियो बालेर नित्य पूजा सुरु गर्ने। तपाईले गर्ने पूजा होला नि त, हैन, त्यसो गर्ने। त्यसपछि तपाईले हैन भगवानको स्नान गराउने, सोमबार हो, शिवजीको स्नान गराउनु पर्यो, विष्णु भगवानको स्नान गराउनुहोस्, गङ्गाजल पञ्चामृत आदिले स्नान गराउनुहोस्, बेलपत्र चढाउनुहोस् शिवजीलाई, दुध पञ्चामृत चढाउनुहोस् विष्णु भगवानलाई, अनि टीका चन्दन लगाइदिने, फलफुल चढाउने, धूप दीप गर्ने, यी कुराहरू त भइ नै हाल्यो। सँगसँगै नैवेद्य चढाउने पूर्ण श्रद्धाका साथ ओम नमो भगवते वासुदेवाय भन्दै श्री शिवाय नमस्तुभ्याम, हैन, यी मन्त्रहरूको जप गर्दै हैन तपाईले भक्ति गर्नुहोस्, हैन। विष्णु सहस्त्र नामको पाठ गर्न सक्नुहोस् यदि सम्भव हुन्छ भने। विष्णु सहस्त्र नामको पाठ पनि आजको दिनको विशेष अर्थ जोडिने भएको कारणले तपाईले यो पनि गर्न सक्नुहुने भयो भने। यसरी पूजा सकेर आफ्नो दैनिकीसँगै भगवानको नाम स्मरण गर्ने, हरिनाम जप्ने, शिवजीको नाम उच्चारण गर्ने, सकेसम्म जल मात्रै ग्रहण गर्ने, त्यो सम्भव नभए फलफुल जल र फल सेवन गर्ने, कन्दमूलको सेवन गर्ने, पेट चर्किने गरी नखाने, केही पनि थोरै खाने, पूरा सात्विकताको पालना गर्ने, नुन नखाने, अन्न नखाने, क्रोध आक्रोश नियन्त्रणमा राख्ने, आफ्नो काम पेसामा कसैमाथि छलछाम धोका आदि नगर्ने, दुखी गरिबको नाममा सहयोग मद्दत आदि गर्ने। साँझ परेपछि पुनः नुहाई धुवाई गरिवरी घरका प्रत्येक कोठासँगै तुलसीको मठमा तिलको अथवा गाईको घिउको दियो बाल्ने, तिलको तेलको वा गाईको घिउको दियो बाल्ने र कार्य सफलता मिलोस् भनेर तपाईले प्रार्थना गर्ने, भक्ति गर्ने। म र मेरो परिवारको कार्य सफलता मिलोस् प्रभु भनेर पूर्ण श्रद्धाका साथ प्रार्थना गर्नुहोला। सकिन्छ भजन कीर्तन सत्सङ्ग मनन भगवानको कथा श्रवण गरेर राति 12 बजेसम्म बस्न सकियो। त्यसपछि तपाईँ सुत्ने।
सकभर त जागरामै बसेको राम्रो। भोलि बिहान नित्य प्रातःकालमा उठेर पुनः प्रार्थनासँगै भगवानको नाउँमा धूप दीप गरिसकेपछि हैन बिहान 8 बजेभित्र है 6 बजेर 50 मिनेटदेखि 8 बजेभित्रको समयमा तपाईले दान पुण्यको काम पनि गर्न सक्नुभयो। गरिब दुखीलाई सकेको केही दान गर्ने, पण्डित पुरोहितलाई बोलाएर दीप दान गर्ने, जलफलसँगै सकेको दान गर्ने, भोजन आदि गराएर भगवानको प्रसाद स्वरूप सम्झेर तपाईले अन्नको ग्रहण गर्न सक्नुहुन्छ। यसरी सफला एकादशीको व्रत तपाईले पूरा गर्न सक्नुहुनेछ। पूजा गर्ने सरल विधि मैले आज तपाईलाई बताएँ, व्रत बस्ने सरल विधि बताएँ। एकादशी व्रत जुन तपाईले पारायण गरिसकेपछि जुन भोजन ग्रहण गरिन्छ नि त्यसमा तुलसीको पत्र मिसाएर ग्रहण गर्ने र म त हिजोदेखि अन्न नखाएको भनेर फेरि भुँडी चर्किने गरी नखानु होला, थोरै थोरै ग्याप गरेर खाने, बरु 1-2 घन्टा 1 घन्टा 2 घन्टाको ग्याप गरेर खाने, एकैचोटि धेरै नखानु होला हैन। भोलिको कुरा भयो यो। यो एकादशीको व्रत उपासना गर्नाले सफलता प्राप्ति, यानि कि सफला एकादशीको व्रत गर्नाले तपाई हाम्रो जीवनमा कार्य सफलता प्राप्त हुन्छ, गरिरहेको काममा पूरा गर्न नसकेका काममा सफलता प्राप्त हुन्छ र परलोकमा वैकुण्ठ प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। सफला अर्थात् सफल हुने, समृद्धि प्राप्त हुने र कर्मको उचित फल दिलाउने यो एकादशीको व्रत सच्चा मनले गर्नाले सफलता र खुसी प्राप्त हुन्छ। सफला एकादशीको व्रतको फल भनेको त ठूला ठूला यज्ञ महायज्ञ भन्दा धेरै र ठूलो फल प्राप्त हुने धार्मिक विश्वास छ भने सफला एकादशीको व्रत गर्नाले सयौं महायज्ञ भन्दा धेरै ठूलो फल प्राप्त हुन्छ भनेर पद्म पुराणमा पनि उल्लेख गरिएको छ। तसर्थ दिनभर व्रत बसेर पूजा भक्तिसहित व्रत गर्नुहोला। विभिन्न मन्त्रहरूद्वारा भगवान श्री नारायणको पूजा आराधना गर्ने, रातिमा जागराम बस्ने र भोलिपल्ट गुरु ब्राह्मणलाई गरेको दीपदान र भोजन दानको ठूलो महत्त्व छ भनेर नबिर्सिनुहोला है हजुर। यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, एकादशीको बहुत ठुलो महिमा छ, यो भन्न नपर्ला। यो एकादशीको व्रत गर्नाले पाप नाश हुने र सबै कामहरूमा सफलता प्राप्त हुने भएको कारणले हैन, विष्णु लोक प्राप्त हुने भएको कारणले यो एकादशीको व्रत नभुल्नुहोला। कति बेला तपाईँले यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँलाई थाहा थिएन भने जब जागेगा तब सबेरा, जति बेला थाहा पाउनुभयो त्यसपछि तपाईँले पूजा गर्ने हैन, आफूमा सकारात्मक सोच राखेर अगाडि बढ्ने, हरिनाम जप्ने कार्य गर्नुहोला। पूर्ण श्रद्धा भक्ति राखेर चोखो नितो गरेर अन्न परित्याग गरेर रिस राग वैमनस्यता क्लेश वैरभाव त्यागेर जाल झेल छल कपटको भाव त्यागेर केवल हरिनाम जपेर विष्णु मन्त्र जपेर श्री विष्णवे नमः, ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्र जप गरेर सभक्ति भावले सके व्रत उपासना गर्ने, नसके पूजा मात्र भए पनि गर्नुहोला मेरो प्रिय महोदय। ओम विष्णवे नमः, ओम जयतु जयतु देवा देवा दयामय, नमो नमः श्रीधर पद्मनाभाय। सर्वे भवन्तु सुखिनः।